चाहिँ एक दिनको यात्रा सेन्चोदेखि पोखरा, पोखरादेखि रुम्सेको यात्रा हिजोको दिन गरेर आज अहिले रुम्सीमा छौँ। र अहिले चाहिँ बिहानको 8 बजिरहेको छ र भर्खरै उठेर मुख धुलाएको छौँ। र आज चाहिँ रुम्से गाउँ घुमिन्छ अलिअलि, अनि र मन्दिर छाप्दी बराइपट्टि गइन्छ। र अहिले चाहिँ रुम्से गाउँ साह्रै रमाइलो छ र हजुरले नि हेर्न सक्नुहुन्छ रुम्से गाउँको कस्तो छ ठाउँ भनेर। यहाँबाट चाहिँ घरहरू देखिरहेको छ र घरहरू सबै एउटै स्टाइलको रहेको छ। यहाँ सबै एउटै स्टाइलको छ। यो ढुङ्गाको घर भए नि एउटै छ, यो सिमेन्टको घर भए नि एउटै छ। अब धेरै जस्तो घरहरू सबै एउटै छ। धेरै जस्तो के अरे मिक्स जातको पनि छैन, सबै एउटै मरहरू मात्र छ यो गाउँमा। त्यसैले यो गाउँको एउटा यो सबभन्दा राम्रो विशेषता पनि हो। र यहाँ चाहिँ यो गाउँमा चाहिँ माथि चाहिँ यो पुरानो घरहरू पनि छ। एकदम यहाँको गाउँको महानुभावहरूले सजाएर पनि राख्नुभएको छ। र त्यही हाम्रो यो सबभन्दा हामी यो गाउँमा आउनुको कारण नै हामी यो ठाउँमा आउनुपर्छ भन्ने कारण नै यहाँको यही पुरानो गाउँ पुरानो घरहरू हेर्न आउने हो। र अर्को चाहिँ यहाँ माथि एउटा दसैँ तिहारमा काट्ने त्यो भैँसी काट्ने ठाउँ पनि छ। र अहिले चाहिँ हामी यति र उता तल गएर देखाउँछौँ। ल आमा आमा ल हामी चाहिँ पूजा गर्न छाप्दी भरे पूजा गर्न हिँड्नेछौँ। हुन्छ हुन्छ, बिर्सिएछ तर अझै। ल हुन्छ ल। अहिले चाहिँ हामी छाप्दी बराईको यात्रा हो। छाप्दी बराबाट ल हेर्नु सक्नुहुन्छ 120वटा गाउँ। हामी चाहिँ पुच्छारमा छौँ, 130वटा गाउँ। हामी चाहिँ पुच्छारमा छौँ। घरहरू हेर्न सक्नुहुन्छ, पछाडि पनि छ, यहाँ तल पनि छ घरहरू। र हामी चाहिँ यो गाउँको हामी सुरुमा गेटमा जान लागिरहेको छौँ। र यहाँ चाहिँ एउटा टोल विकास भवन पनि छ यहाँ पछाडि हेर्न सक्नुहुन्छ। घरहरू पनि एकदम पुरानो पुरानो स्टाइलमा गराइसक्नु भएको छ। यता पछाडिहरू 120 घर यो गाउँ ठुलो गाउँ छ। यहाँ चाहिँ मर बस्तीहरू र यहाँ चाहिँ एकदम रमाइलो छ। यहाँ पुरानो घरहरू छ र यो चाहिँ सेम एकदम राम्रो छ, सिरुबारी जस्तै छ, एकदम राम्रो छ घरहरू। उस गाउँ यो चाहिँ उता हेर्नुहुन्छ ऊ ठुलो गाउँ। यहाँ चाहिँ हजुरहरू यहाँ म्याप पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ म्याप पनि देखाएको छ, यो छ यो गाउँको म्याप हेर्न सक्नुहुन्छ। यहाँ एउटा ठुलो गाउँ एउटा म्याप पनि छ। यहाँ गाउँको भिडियो खिचेर राख्नुभएको छ, रुम्सी गाउँ। यहाँ चाहिँ पर्यटक स्थलको यो यहाँ हेर्न सक्नुहुन्छ रुम्सी गाउँ पर्यटक समूह सम्पदाहरू। र चाहिँ यहाँ पर्यटकको चाहिँ धेरै नाचहरू रहेछ, मजिरात, महिला थान, बन्दली मन्दिर र चण्डी थान र मुलुकी थान र रुम्सी झरना र सनराइज पनि रहेछ। र मौलिक घरहरू र डान्सहरू पनि, झाम्रे नाच, कौरा नाच, नचरी नाच र सम्पदा ढुङ्गा। तल्लो गाउँ यहाँ गाउँहरू छ र तल्लो गाउँ पनि हेर्न सक्नुहुन्छ। उहाँ पारि तल्लो गाउँ छ। रोड पनि गराउँदै गरेको छ क्रममा। भाइ पनि अगाडि हिँड्दैछ उहाँहरू।
सब जाने हो बाबु?
हजुर,
अनि फर्किने हो कि अन्त?
वातावरण एकदम शान्त र रमाइलो छ र घुम्नलाई नि रमाइलो छ। र यहाँ चाहिँ यो घुम्न आउने महानुभावहरूलाई एकदम यो होमस्टेको नि व्यवस्था छ र गाउँ चाहिँ एकदम रोडहरू पनि राम्रै छ, किनकि हिजो हामी बसमा आएको, बाइकमा नि आइएन, बसमा मजाले आइयो। लगभग हजुरहरू पोखरादेखि यो दमौलीदेखिबाट यहाँ लगभग धेरै लाग्यो गाडीमा, धेरै लाग्यो 2 घन्टा लाग्छ तर म्याक्सिमम्। तर हामी चाहिँ हिजो 1.5 घन्टामा आयौँ, किनकि गाडी खाली खाली थियो र गाउँको मान्छे पनि थिएन, त्यही भएर 1.5 घन्टा लाग्यो। र एकदम प्याक भएको बेलामा चाहिँ 2 घन्टा लाग्दो रहेछ र एकदम 2 घन्टाहरू लाग्दो रहेछ। र यो गाउँको चाहिँ एकदम राम्रो लाग्यो, किनकि यो फर्स्ट टाइम भयो नि होला, तर यो चाहिँ यस्तो सोचेको भन्दा राम्रो छ कि, किनकि यो एकदम गाउँहरू एकदम त्यो हामी घुम्न जान्छौँ नि त्यो सिरुबारी गुन्द्रुक कान्द्रुक जस्तै त्यस्तै ठाउँको जुरुप्प परेको गाउँ छ र एकदम घर पनि एउटै स्टाइलको छ र घरहरू पनि एकदम स्टाइलको।
त्यो पहिलाको स्कुल।
अनि गाउँमा नि यस्तो के, अनि यो मोडर्न तरिका भयो नि यो घरहरूको बनावट चाहिँ एकदम रुप्ती बराईको यात्रामा छौँ र गाडी यहाँ यो बाटो बनाएको कारणले गाडी माथि आउन सकेन र हामी चाहिँ गाडीलाई तल चौतारासम्मको जाँदैछौँ र त्यसपछि गाडीको यात्रा गर्छौँ र गाडीबाट झरेर नि फेरि 1 घन्टाको पैदल यात्रापछि बल्ल छाप्दी मन्दिर पुगिन्छौँ र त्यसपछि त्यहाँको चाहिँ म अवश्य हजुरहरूलाई त्यहाँको दृश्यहरू देखाउने नै छु। र फाइनली गाडीबाट नि झरियो र गाडीबाट झरेपछि म चाहिँ यात्रा चाहिँ अब हिँडेर यात्रा छ छाप्दी बराईमा जाने। अब लगभग हाम्रो चाहिँ लगभग कति 1 घन्टा लाग्छ भन्ने छ हिँडेर। अब खै त हेरौँ। बाख्रा कुखुरा कसले ल्यायो? सबै जङ्गलमा आइएछ, जङ्गलको बाटो। यो चाहिँ के भन्छ अरे त्यो सल्लाहगाडी जस्तो छ। अनि साह्रै रमाइलो भइरहेछ र अगाडि हिँड्दै हुनुहुन्छ सबैहरू, म चाहिँ पछाडिबाट सबै अगाडि जाने रमाइलो भइरहेछ। जङ्गलको यात्रा साह्रै रमाइलो।
घर गएर थुरथुर हुन्छ त।
म त घर गएर मुवा हेर्दै आनन्द।
अहिले आउने बेलामा त।
अहिले 1 घन्टा 10 मिनटपछि बल्ल उता हिँडेर बल्ल यता छाप्दी बराई आइयो। ठिकै यो बाटो सजिलै थियो। ल त कति अरे
2 घन्टा।
1 घन्टा 10, 1 घन्टा 10 मिनट।
1 घन्टा।
औँ अनमोलको हालको खबर के छ यता र अनमोल? ओहो रातो यो त के? छाप्दी बराई मन्दिर प्रवेशद्वार ब्यास 14 छाप्दी तनहुँ। र चाहिँ मान्छे माछा नि उता आइछ, ऊ माछा चाहिँ उता एरियामा मान्छे। यहाँ चाहिँ मेन विशेषता भनेको चाहिँ यहाँको माछा रहेछ। यो माछा आजमा पनि निस्किन्छ भन्ने सुनेको थिएँ, त्यो चाहिँ हेर्दै गरौँ। छाप्दी बराईको लागि लाइन चाहिँ यहाँबाट सुरु भएर यहाँसम्म छ, यहाँबाट अगाडि अझै छ लाइन। कहाँ हो?
नखाँदैछ
मासु छ नि त अहिले खान नखोज्दैछ।
यो खान चाहिँ
सबले इग्नोर हान्दैछ, नखाँदैछ।
भाइ यसलाई ड्रेसिङ गर्नु पर्यो। यहीँ राखौँ, यहीँबाट होला नि।
यहीँबाट अरे यता पहिला यता उ गर्ने रे कि
यहाँ सुरुमा भुत्लाउनु
म गइदिन्छु, म गइदिउँ।
जा त डल्लै डल्लै जा।
ल त्यही राख न, त्यसलाई भुइँमा फाल्देऊ न।
यहाँ चाहिँ बजारमा भइरहेको, बजारमा हिँडिरहन्। उस चाहिँ खाजा सेलरोटीहरू नि होइन। हजुर बाजे, हजुर। ए ल ल खाजा तातो तातो ल औ
नाक खोलाले दिएछ, नाक खोलाले।
फेरि ल बसौँ ल, भित्र जाऊँ, भित्र जाऊँ।
यहाँ साइडमा राख।
ल ल चौतारीमा बसियो।
मेरो त खुट्टा त झिन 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 गरेछ अहिले।
औ गर्न ल
म त कति 6 वर्ष भयो होला यसरी नहिँडेको, 6-7 वर्ष भयो म यसरी नहिँडेको। अहिले त खुट्टा त झिनिक झिनिक गरेको मेरो पुरै। यतातिर
फाइनली घर आइयो। ल घर आइयो। ल घरि बिसाउने बेला भयो। ल घरि हो। ल मल कस्तो भयो? सोध्ने कस्तो भयो ल मलाई।
के बोल्न छ दामी
अहिले
त ब्याग फाला जस्तो रे मेरो।
चाहिँ मन्दिरबाट छाप्दै मराइबाट घरमा आइयो।
2,000 years later.
Hello, ए हामी ठ्याक्कै घर आइपुग्यो, हिँडेर आएको।
बुनु
अचार चाहिँ कतिखेर बनाउने? अचार
कसको? यो बङ्गुरको।
के खाएको छुच्ची?
बजेले नै हाल्दैन बिचरा, हामी त कहाँ।